हेलो नमस्ते, welcome back to my YouTube channel Balewali Official. It's me Surendra Vishwakarma. Guys, आयो तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि बिस्तारै रिकभर भइरहेको छु। हिजोभन्दा आज मेरो भोइस चेन्ज भइसकेको छ। आज भने म फरक विषयमा भ्लग बनाउँदैछु, किनभने मेरो हातमा आज गाडीको चाबी छ। म आज भैरवथान मन्दिर जाँदैछु। हाम्रो गाउँको एकदमै चर्चित मन्दिर भैरवथान मन्दिरमा जाँदैछु यो गाडी लिएर। म तिनजना मान्छे कुरेर बसिरहेको छु। त्यसलाई बलेवाकै एकदमै चर्चित यान्त्रिक पुलमा छु। यान्त्रिक पुलमा रहेर मान्छे कुरेर बसिरहेको छु है। अगाडि भिडियो हेर्दै गर्नुहोला र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र सब्सक्राइब गर्न नछोड्नुहोला है त। हाम्रो बलेवा एरियाको एकदमै चर्चित डनहरू सागर भाइ, हाम्रो झलक भाइहरू, झलक भाइको गाडी यही हो। केबल कारको हाम्रो दाई अपरेटर दाई हुनुहुन्छ है। र दाइलाई मैले चिनिनँ फेरि, कहाँ हो दाइ घर खास?
ए हटिया।
हटियाको एकदम चर्चित व्यापारी हुनुहुन्छ दाइ। यता कुस्मातिर रहेको एउटा बन्जी पनि छ। यहाँ चाहिँ बन्जी गर्न मान्छे आइरहनुहुन्छ है। यहाँ पर छ है, नजिकै हो। साइक्लिङ छ अनि स्विङ नि छ है। तपाईँहरू पनि आउन सक्नुहुन्छ। यदि आउनु भएको छैन भने बलेवा चाहिँ तपाईँ घुम्नुपर्छ। मान्छे बलेवा नघुमेसम्म स्वर्ग जान्न भन्छ नि, तपाईँ बलेवा चाहिँ घुम्नुपर्छ है त। सो गाइज, फाइनल्ली म मन्दिर आइसकेको छु। मन्दिरमा यस्तो प्याक छ कि आज मङ्गलबार भएर नि होला गाडी यस्तो लाइन छ, तलबाट नि आउँदैछ। यहाँबाट टक्क तल कुस्मा बजार देखिन्छ, बलेवा एयरपोर्ट देखिन्छ। आज हल्का बादल लागेको छ, देखिएको छैन। एकदमै रमाइलो छ बलेवाको भैरवथान मन्दिर। तपाईँहरू आउनु होला पूजा गर्नका निम्ति। पार्किङ नभएर यस्तो छ है। धुलो, ए धुलो बस्न खान्छ अहिले क्यामेरामा, अब धुलोले उ गर्छ। यस्तो छ। म मन्दिरतिर जाँदैछु है त। म यति बेला बागलुङको बलेवामा रहेको चर्चित भैरवस्थान मन्दिरमा छु र अहिले गेट पनि बनिसकेको रहेछ हरेलो मेला पश्चात। त्यसपछि यतापट्टि यो डाँडो खतरा, उतापट्टि छ्वाङ्गै भिड छ। नभए म तपाईँलाई भुइँ गएर देखाउँछु। यहाँबाट धौलागिरी हिमाल छ्वाङ्गै राम्रो टलक्कै टल्किरहेछ है। माछापुच्छ्रे हिमाल पनि देखिरहेछ, अन्नपूर्ण हिमाल पनि देखिरहेछ है। यहाँबाट यतापट्टि पुरै भिड है। तल घर छन्, टक्कै भिडै भिड छ है। मन्दिर यता है। मन्दिरमा आज भक्तजनहरूको एकदमै एकदम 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 भिड छ। गाडीहरू त तपाईँले अघि देखिसक्नु भएको छ है। भ्लग अन्तिमसम्म हेर्नु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब चाहिँ गर्नु होला है त। फाइनल्ली म मन्दिरमा आइसकेको छु है। मन्दिर यो है, तपाईँले देख्न सक्नुहुन्छ है। ए भक्तजनहरूको एकदम आज भिड छ, विशेष गरी मङ्गलबार पनि हो। मैले कसलाई देखेँ है, के छ ए समुद्र।
अरे कुन यार, के छ तेरो खबर?
सो गाइज, अझै पनि म भैरवथान मन्दिरमा छु है। पहिला चाहिँ यो मन्दिरमा चाहिँ टेन्डर सिस्टमले यहाँको चाहिँ व्यवस्थापन हुन्थ्यो भने अहिले चाहिँ त्यति बेला चाहिँ भौतिक पूर्वाधार पनि खासै बनिरहेको थिएन। तर अहिले चाहिँ एउटा खुसीको कुरा के छ भने मन्दिरमा चाहिँ समितिद्वारा अहिले सञ्चालित रहेछ। समितिद्वारा सञ्चालनमा आइसकेपछि मन्दिरको चाहिँ भौतिक पूर्वाधार एकदमै सुधारात्मक देखिएको छ। यो चाहिँ मन्दिरको गेट अहिले हालसालै बनेको हो। माथि त्यो डाँडापट्टि माथि एउटा पार्क पनि बनिरहेछ र अहिले यस्तै टाइल बिछाउने, उता कोर्टसम्म पुग्ने अनि हरेलो मेलादेखि लिएर हरेक कुराको चाहिँ एउटा व्यवस्थापन गर्ने चाहिँ बलेवा भैरव स्थानको व्यवस्थापन समितिले चाहिँ गर्दो रहेछ गाइज है। अहिले चाहिँ जस भौतिक पूर्वाधार चाहिँ विकासात्मक रूपमा चाहिँ एकदम राम्रो देखिएको छ। बलेवा भैरव स्थान मन्दिरको चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। मलाई पनि एकदम मन पर्यो। म पनि धेरै समयपछि आएको मन्दिरमा, मेरो आफ्नै जन्म ठाउँ भए तापनि। र अहिले यो मन्दिर व्यवस्थापन समितिको अध्यक्ष चाहिँ हाम्रो गाउँ नजिकैको ज्ञानेन्द्र ढकाल हुनुहुन्छ भने अरू चाहिँ हाम्रो चन्द्र पैँपाटाको एउटा सर हुनुहुन्छ र अर्को चाहिँ तल भीमनाथ गुरुलाई मैले चिनेको छु। त्योभन्दा अरू को को हुनुहुन्छ, जसले जे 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 गर्नुभएको छ त्यस एकदमै राम्रो गर्नुभएको छ, अझै राम्रो गर्दै जानुहोला। व्यवस्थापन समितिलाई पनि मेरो एकदमै एकदमै शुभकामना छ भन्न चाहन्छु है त।